परिवर्तन गराउने शक्तिकै बीचमा अब लडाइँ सुरु भयो। यी सदाका लागि बिदा हुन्छन्। त्यो आन्दोलनमा माधव नेपाल पनि आउती बेला चिन्न चाहिन्छ भने श्वेतपत्र भने त लाटा धोती पास गर्ने भन्छ, झुक्क्याएर पास गर्छन् यिनीहरू।
एमसीसी पास गर्नेमा छन् त तपाईँको भूमिका।
केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपाललाई निकाल्दिन पाए देशै बुझाइदिन्छ। रोक्न सकु भने चीनले रोक्छ। मोदी चाहिँ सिखो पक्षमा छ, एकदम यिनीहरूको बिचमा राम्रो मित्रता छ। अमेरिकनलाई उत्तर कोरियाले पनि ठेगा लगाइदिन सक्छ। माओवादी आउने बित्तिकै नागरिकता पनि गयो, जलस्रोत पनि गयो। के का लागि खडा भएको रहेछ त? उसको मात्रै ठेक्का हो र देश विकासमा 10 अरब पैसा त काठमाडौँ नगरपालिकाबाट पैसा आउँछ, त्यो माला धेरै टिक्दैन आउनु छ आन्दोलनमा। त्यस्तो राष्ट्रघातको काममा केपी शर्मा ओली किन अडेका छन्? ज्यान एजेन्ट पनि एउटा देशको एजेन्ट भए पो हुन्छ। यो कर जनताले तिर्न सक्छ त? अहिले रोएर बसेको छ जनता। चुनाव लड्नलाई चुनाव चिन्ह नपाउने यो तीन दलीय पञ्चायत चलाउने व्यवस्था तुरुन्त बन्द गर्नुपर्छ। गाउन के पाएको छ भने प्रधानमन्त्रीले पास गर्छ भने पास गर, नभए सत्ता छोड, ऊ अर्को आउँछ मेरो ठुलो मित्र केपी शर्मा ओली आएर पास गरिदिन्छन्। प्रचण्डले अब ठुलो पैसाको आर्जनको बन्दोबस्त गरिसके अरे। यो गठबन्धनले एमसीसी पास गर्छ र सायद तेस्रो विश्वयुद्ध त युक्रेनबाट हुन पनि सक्छ। चाइनिज म बढी सक्रिय भएको देखिरहेको छु। कुनै पनि दिन यहाँ सैनिक शासन लाग्नु हुन सक्छ। अनि राणाकी छोरी ल्याएर बिहे गराइदिएपछि त्यसको गुण तिर्नु परेन।
यो कसका कारण?
प्रचण्ड त एमसीसीको एजेन्ट हो, के का लागि अब निर्वाचन गरेर फेरि प्रचण्डसँग हामीहरूले यो विषयमा कुरा गऱ्यौँ। बरु त्याग्न तयार छ, एमसीसी पास नगरी हुँदैन भन्छ। पद नेपालको खाने, काम चाहिँ विदेशको गर्ने।
गठबन्धन टुटोस् कि जेसुकै होस् एमसीसी हुनुपर्छ भन्छन् भनेपछि अब हुन्छ के एमसीसी? तपाईँहरू त एमसीसीको विरुद्धमा आन्दोलन पनि गरिराख्नु भएको थियो, अहिले तपाईँहरू बोल्नु भएको छैन, यत्रो बवन्डर भइरहेछ,
अब हामी एमसिसीको विरुद्धमा होइन बोलेका छौँ, होइन बोलेका छौँ, हामी बोलिरहेका छौँ। यो एमसीसी सहितको कुरो लिएर फागुन 17 गते यो व्यवस्थाको विरुद्धमा, एमसिसीको विरुद्धमा, व्याप्त भएको भ्रष्टाचारको विरुद्धमा, यो प्रणालीको विरुद्धमा हामीहरूले आन्दोलन घोषणा गरेका छौँ।
हुन्छ के अब बताउनुहोस् त?
र हामीहरूले के भनेका छौँ भने निर्वाचनबाट समस्याको समाधान हुँदैन है। निर्वाचनको तपाईँको सिस्टम ठिक छ भने निर्वाचनबाट पात्र फेर्न सकिन्छ, सिस्टम बेठिक छ भने सिस्टमलाई निर्वाचनबाट फेर्न सकिँदैन। समस्या यो व्यवस्थाको समस्या हो, यो प्रणालीको समस्या हो। त्यसैले संसदीय प्रणाली असफल भयो, प्रधानमन्त्री प्रणालीमा जाउँ। राजा हटाउँदाखेरि अरू ठुल्ठुला समस्या आइपुगे। भोलि समस्या तपाईँको कस्तो हुनसक्छ भने जुन जुन देशमा स्थायित्व भइरहेको ठाउँमा विदेशी शक्तिको कारणले देशमा परिवर्तन भयो, ती ती देशमा शान्ति र विकास भएन। घटना ल्याउनुहोस् तपाईँको इराकदेखि। इराक सदाम हुसेनभन्दा अगाडि त्यहाँ राजा थियो। अमेरिकनले सदाम हुसेनको बलमा राजा बिदा गरिदियो, अनि सदाम हुसेन बिदा गरिदियो, अहिले कति लाखौँ मान्छे मरे। अफगानिस्तानमा पनि ठ्याक्कै त्यही अवस्था थियो, राजा थिए, विकास र एकदम निर्माण विकास अधिकारका नाममा बिदा भए। त्यहाँ अहिले जनता खान नपाएर आफ्ना छोरा बच्चा बेचेर हिँडेका छन्। अर्को चाहिँ के हो भने विदेशीको दाउमा परेर अधिकार र विकासका लागि लडेको देश सिक्किम, जसले राष्ट्रियता गुमायो। त्यसैले हामी के भन्यौँ भने परिवर्तन देशबाट हुनुपर्छ, नेपाली जनताले परिवर्तन गर्नुपर्थ्यो। हामीहरूले चाहिँ परिवर्तन के गरिदियौँ भने विदेशीको सहारामा परिवर्तन गऱ्यौँ, विदेशीको इसारामा परिवर्तन भयो। विदेशीको इसारामा परिवर्तन भएपछि त त्यो विदेशीले त्यसै परिवर्तन गर्न सहयोग त गर्दैन, उसका आफ्ना स्वार्थका लागि गर्छ। त्यसैले यतिखेर जुन 65-63 सालको परिवर्तन अमेरिकनलाई एमसीसी पास गरेर नेपालबाट चीनलाई दुःख गर्ने योजना, पश्चिमाको नेपालमा धर्मनिरपेक्ष बनाएर यो चाहिँ तपाईँको क्रिस्चियन धर्मवाला राष्ट्र बनाउन, भारतको सकिन्छ भने सिक्किम बनाउन, आफ्ना उद्देश्यले अलग अलग उद्देश्य एक ठाउँ बसेका कारणले परिवर्तन भयो। अब ती जम्मै उद्देश्य त पुरा हुँदैन नि, कि अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ, एकैचोटि त अफगानिस्तान र सिक्किम त हुँदैन। अनि अब यी परिवर्तन गराउने शक्तिकै बिचमा अब लडाइँ सुरु भयो। अमेरिकन आफ्नो एजेन्डामा परिवर्तन गरौँ, मेरो एजेन्डा गराउँछु भन्ने छ।
भारत आफ्नो एजेन्डा परिवर्तन गरौँ, म मेरो एजेन्डा लाउँछु भन्ने छ। त्यसैले यसको जम्मै चाहिँ के हो भने यो व्यवस्थाको असफलता हो, यो व्यवस्था अब चल्दैन भन्ने हो। र एमसीसी नेपाली जनताले यसलाई स्वामित्वमा लिइसके, यसलाई आफ्नो आफ्नो चाहिँ यो देश एमसीसी पास गर्नु हुँदैन, यो अफगानिस्तान हुन्छ भनेर जनताले लिइसकेपछि यी राजनीतिक पार्टीले एमसीसीलाई जथाभावी गरेर पास गर्ने कोसिस गरे भने यी सदाका लागि बिदा हुन्छन्। अब अहिले म हेर्छु अमेरिकन जो संसारलाई आफ्नो चाहिँ तपाईँको औँलामा घुमाइराखेका छ, अब यी अमेरिकनका र यी विदेशीका एजेन्टले मलाई एमसीसी पास गर्दैनन् जस्तो मलाई लाग्दैन। तर एउटै मात्रै आधार के एमसीसी पास नगर्ने, जनताले विद्रोह गरे भने, जनताले दबाब दिए भने जस्तो सुकै विदेशी एजेन्ट पनि जनताको अगाडि झुक्नुपर्छ। त्यसैले हामीहरूले नेपालका लागि त नेपालीले फागुन 17 गते एमसीसी सहितको कुरामा फेरि एमसीसी मात्रै पास नभएर गएर यो समस्याको समाधान हुँदैन। प्रणालीदेखि लिएर भ्रष्टाचारदेखि लिएर सम्पूर्ण कुरामा हामी के भने आन्दोलित छौँ। र हामीहरूले के भने त्यसमा हाम्रो यो निर्वाचन प्रणालीको विषयमा पनि हाम्रो चाहिँ त्यसमा प्रश्न छ। हामीहरूले पत्रकार सम्मेलन दिँदाखेरि हाम्रा 7 बुँदैमा निर्वाचन प्रणालीको सुधार पनि भनेका छौँ। यो निर्वाचन प्रणालीमा सुधार गराएर फेरि ती केही मान्छेलाई चाहिँ राष्ट्र लुट्ने र गाउँ लुट्ने लाइसेन्स दिनु बाहेक हुन्छ कि? नयाँ पार्टी पनि आउँदैन, नयाँ नेता पनि आउँदैन, त्यही चाहिँ जग्गाको दलाल आउँछ, त्यही ठेकदार आउँछ, त्यही डोजरको मालिक आउँछ। स्थानीय निकायमा व्याप्त स्थानीय निकायमा भ्रष्टाचार छ र स्थानीय निकायमा जनताले तिर्नै नसक्ने ट्याक्स चाहिँ के भने कर लगाइएको छ। यो कर जनताले तिर्न सक्छ त? अहिले रोएर बसेको छ जनता, जग्गा बेचेर चाहिँ कर तिरिरहेको छ। त्यसैले यसमा नेपाली जनतालाई म के भन्छु भने निर्वाचनबाट यिनै दल यिनै पार्टीलाई भोट दिएर तपाईँको कर पनि घट्दैन, स्थानीय निकायको भ्रष्टाचार पनि रोकिँदैन, त्यसपछि के हो भने विकास पनि हुँदैन, खालि मान्छेको मुख फेरिन्छ। र मलाई 50-60% मान्छेको मुख पनि फेरिँदैन, त्यही मान्छे आउँछ। त्यसको लागि 12-14 अरब रुपियाँ खर्च गरेर यो बेपरिणामको, त्यसमा पनि कस्तो भयो भने तीन दलीय पञ्चायत आयो। अब स्थानीय निर्वाचनमा निर्वाचन आयोगले पार्टी दर्ता गरिदिएछ, त्यो पार्टीको लौ तेरो चुनाव चिन्ह यो हो भनेर चुनाव चिन्ह दिएको छ। तर चुनाव चिन्हमा के हो भने निर्वाचन लड्न पाउँदैन भनेपछि कस्तो बहुदलीय व्यवस्था आयो। पार्टी पनि दर्ता गर्ने दुनियाँलाई देखाउनमा नेपालमा के हो त बहुदलीय व्यवस्था छ, जो जो पार्टी आउँछन् हामी पार्टी खोल्न दिन्छौँ। पार्टीलाई संविधानले मौलिक हकको रूपमा राखेको छ, दर्ता पनि गर्ने, चिन्ह पनि दिने, अनि ऐन बनाएर चाहिँ के गर्ने भने तीन दल बाहेक अरू दलले चाहिँ निर्वाचन लड्न पाउँदैन, तिमी चाहिँ निर्दलीय भयौ भनेर चुनाव जुन गराउने चाहिँ यिनीहरूले योजना गर्दैछन् त्यो चाहिँ के हो भने अहिले पञ्चायतमा दलीय व्यवस्था थिएन, यो अहिले चाहिँ 3-4 दलीय सिन्डिकेट, दलको वाला मान्छेले चाहिँ चुनाव चिन्ह लिन पाउने, दल बाहेकको मान्छेले चुनाव चिन्ह जुन 3% नपुर्याउने। अरू एकछिनलाई भन्नु न, नयाँ दल एउटा जागिर खाने मान्छेको एउटा कस्तो हुँदो रहेछ भने अनुभव नभई जागिर नपाउने, जागिर नपाई अनुभव नहुने, चुनाव नलडी कति जनताको समर्थन छ भन्ने थाहा नपाउने, चुनाव नलडाई चुनाव चिन्ह नपाउने, अनि यसको कति समर्थन छ भन्ने कुरो केबाट मापदण्ड गर्ने? त्यसैले यो तीन दलीय पञ्चायत चलाउने व्यवस्था तुरुन्त बन्द गर्नुपर्छ। अब अहिले निर्वाचन आयोगमा तपाईँको राप्रपाले चुनाव चिन्ह पाउँदैन, माधव नेपालले चुनाव चिन्ह पाउँदैन, अहिले गठबन्धनका चित्रबहादुरले चुनाव चिन्ह पाउँदैनन्, त्यसपछि रविन्द्र मिश्र लगायत जति अहिले खुलेका दलहरू छन् तिनीहरूले चुनाव चिन्ह पाउँदैनन्। बहुदलीय व्यवस्था चाहिँ हुने, चुनाव एउटा चिन्ह लिएर चुनाव लड्न नपाउने कस्तो बहुदलीय व्यवस्था? त्यसैले यी जम्मै पार्टी तपाईहरूको हकका लागि आउनुहोस् आन्दोलनमा। हामीहरूले फागुन 17 शिवरात्रिको दिनबाट आन्दोलनको घोषणा गरेका छौँ। त्यो आन्दोलनमा राप्रपा पनि आऊ, त्यो आन्दोलनमा रविन्द्र मिश्र पनि आऊ, त्यो आन्दोलनमा माधव नेपाल पनि आऊ, तिमीलाई चिन्न चाहिन्छ भने। नभए अहिले त गठबन्धनमा बस्यौ, अब तिम्रो पार्टी त चाहिँ धोलामा मेटिन्छ। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्थाबाट नेपाली जनताको समस्याको समाधान हुँदैन। यसले अरू ठुल्ठुला घटना ल्याउँछ। भोलि यो देशलाई सिक्किम बनाइदिन्छ, अफगानिस्तान बनाइदिन्छ, एमसिसी ल्याइदिन्छ, भोलि ल्याएर कोसी हाई ड्याम पास गर्ने देला, कर्णाली जति जम्मै जलविद्युतका त यिनीहरूले बुझाइसके। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि 12-13 वर्ष, 12-13 वर्षमा 7 सालदेखि परिवर्तन भएको छ। अब केही नभएको कारणले, राम्रो नभएको कारणले अब परिवर्तनको बेला भयो। अब यो परिवर्तनको स्वामित्व जनताले लिनुपर्छ। अब चाहिँ जनताको आन्दोलन भन्दैछु म, नागरिकको आन्दोलन। अब त्यसैले नागरिकले आन्दोलन गरेर नागरिक सरकार बनाउने, सिस्टम ठिक गर्ने, छरितो व्यवस्था ल्याउने, 5 वर्ष चल्ने प्रधानमन्त्री ल्याउने र भ्रष्टाचारलाई शून्यमा पुर्याएर भ्रष्टाचारीको चाहिँ सर्वस्व गर्ने कानुनी व्यवस्था गरेर एकचोटि भ्रष्टाचारलाई निर्मूल पारेपछि मात्रै यो देश विकास हुन्छ।
होइन, ठिक छ, तपाईँहरूको भिजन यो हो, तपाईँहरू त्यसमा हुनुहुन्छ, निरन्तर भन्दै आउनुभएको छ। तर यहाँ विषय अहिले अर्कै ढङ्गले तातेर गयो। जस्तो एमसिसीको विषयले शक्ति राष्ट्रहरू बिचको टकराव बढ्ने एउटा कुरा रह्यो। एमसिसीको जति चर्चा उठेको छ त्यति नै चिनियाहरूको सक्रियता पनि बढेको भन्ने कुरा त स्पष्टै देखिएको छ। अब प्रचण्डजीलाई चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले भेटेको भन्ने कुरा पनि सार्वजनिक भएको छ। अब यस्तो खालको जुन खालको स्थिति तयार भएको छ अहिले नेपाली राजनीतिमा, अब यो गठबन्धनको भविष्य कता जाने देख्नुहुन्छ र अब कस्तो खालको समीकरणबाट कस्तो खेल हुन खोजिराखेको छ, यो क्लियर बताइदिनु न जनताले बुझ्ने गरी।
अब मैले देखेको माओवादी र
अब माओवादी एमसिसी हुनु नगर्ने, एमसिसी गलत छ भन्ने निष्कर्षमा पुग्यो भन्ने प्रचार आइरहेछ यहाँ।
होइन, उसले त्यसो भनेको छैन। अब एउटालाई यिनीहरूले नेपाली
अब प्रचण्डको भूमिका के पाउँदै हुनुहुन्छ त तपाईँ?
जनतालाई एउटा यिनीहरूले झुक्याउँछन् के भने महाकाली सन्धिमा पनि यो झुक्याइएको थियो। संसदबाट एउटा सर्वसम्मत घोषणा गरिने भन्ने महाकालीमा पनि देशको ऐत नहोस्,
श्वेतपत्र जारी गर्ने
श्वेतपत्र खालको गर्ने। तर त्यो श्वेतपत्र भने त लाटा धोती अमेरिकन सही गर्ने कागज त हामीहरूले गरेको श्वेतपत्रले त त्यसले त्यो सन्धिमा त केही पनि गर्दैन। र यो त यति ठुलो लफडा जुन 5 वर्षदेखि लैयो, यो भनेको त यो चाहिँ के हो भने मुसाको औषधि हो। यो अनुदान मात्रै दिने हो भने 3 पेज लेखे पुग्छ।
होइन, ठिक छ, त्यो त अर्को प्रक्रियामा गइसक्यो। संसदबाट अनुमोदन गर्ने, कानुनै बनाउने, एमसिसी कानुनै छ, इन्डो पेसिफिक रणनीति अन्तर्गत यो छ भन्ने कुरा सार्वजनिक रूपमा आइसकेको छ।
अनि 55 अरबमा देश बेच्ने हो नि हो त।
तर अब यो खेल भइरहेछ, अब यसलाई रोक्ने कसरी, गठबन्धन जान्छ कसरी बताइदिनु न।
होइन, गठबन्धन जता जाओस् यसलाई
होइन, यो गठबन्धनका पार्टीहरू सत्य कुरा बोलेर एमसिसी रोक्नमा छन् कि एमसिसी पास गर्नेमा छन् त तपाईँको भूमिका?
पास गर्ने भन्छ, झुक्क्याएर पास गर्छन् यिनीहरू। मलाई यो गठबन्धनले एमसिसी पास गर्दैन भन्ने कुरोमा विश्वास लाग्दैन। जम्मै पास, केपी शर्मा ओलीले एमाले पास गर्छ।
त्यसो भए गठबन्धन टुट्नुपर्ने कारण के छ त पास गर्ने सबै हुन् भने?
खालि को सत्तामा बस्ने प्रश्न त्यहाँ हो नि। केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपाललाई निकाल्दिन पाए देशै बुझाइदिन्छ। उसको सबभन्दा ठुलो रिस माधव नेपाल र प्रचण्डसँग। अब उसले धम्काउन के पाएको छ भने प्रधानमन्त्रीले पास गर्छ भने पास गर, नभए सत्ता छोड, ऊ अर्को आउँछ मेरो ठुलो मित्र केपी शर्मा ओली आएर पास गरिदिन्छन्। त्यसपछि के हो भने यी सत्ताका लोभी हुन्, चुनावमा पैसा नभइकन हुँदैन। अब केपी शर्मा ओली उसले के अरे प्रचण्डले अब ठुलो पैसाको आर्जनको बन्दोबस्त गरिसके अरे, केही समय पछाडि यो सार्वजनिक होला। ठुल्ठुला पैसाका कमाइका धन्दा यिनले सुरु गरिसके। विद्युत प्राधिकरण मार्फत यिनको के हो भने पाइप गएको छ एउटा घरमा, त्यो पाइपको साइज पनि बढाएको छ अरे। अब अरबौँ पैसा कमाउने यिनको योजना छ। यिनीहरूले यो गठबन्धनले एमसिसी पास गर्छ। यी विदेशका एजेन्ट हुन्, पैसा पाएपछि यिनीहरूलाई देशसित केही लेनदेन छैन।
अब चिनियाहरू चाहिँ के गर्छन् त? उनीहरूको सक्रियता चाहिँ के हो?
अब चिनिया अब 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 एउटै मैले देखेको रोक्न सकु भने चीनले रोक्छ।
चिनिया सक्रियता चाहिँ के हो त? अहिले केपी ओली र प्रचण्डलाई मिलाउने प्रयत्न पनि भइराखेको छ भन्ने पनि सुनिन्छ बजारमा।
हो, केपी शर्मा ओली र प्रचण्डलाई मिलाएर एमसिसीसँग के ठुलो फाइदा हुन्छ र चाइनिजलाई? तर सँगसँगै जे परिस्थिति नेपालमा छ यो विदेशीहरूको तानातान छ, त्यो परिस्थिति रुस र अमेरिकाको त्यहाँ अमेरिकामा सुरु भएको छ। अब युएनमा आउँछ यो कुरो। चाइनाको पक्षमा रुस छ, रुसले कुनै पनि अवस्थामा त्यहाँ बोलिदिन सक्छ। अहिलेको रुस र अमेरिकाको एकदम टसलको अवस्थामा छ र सायद तेस्रो विश्वयुद्ध त्यो युक्रेनबाट हुन पनि सक्छ। त्यो परिस्थिति भयो भने यो कहाँ पुग्छ कहाँ पुग्छ, फेरि तपाईँ चिन्तै नगर्नु यो कहाँ जान्छ। त्यसैले अहिले संसारमा दुई ध्रुवीय राज्य चलेका छन्। एक ध्रुवको नेतृत्व अमेरिकनले गरौँ, अर्को ध्रुवको नेतृत्व चाइनिजले गरौँ। चाइनिजको पक्षमा रुस आयो, अनि त्यहाँबाट पाकिस्तान आयो, अब भारत दोगला भएर बसिरहेको छ। जनसङ्ख्याको रूपमा र शक्तिको रूपमा हिँड्दाखेरि हेर्ने हो भने चाइनिज धुरीवाला पनि शक्तिशाली देखिन्छ। ऊ शक्तिमा अगाडि बढ्दै गरेको, अमेरिका घट्दै गरेको। त्यसैले अब विश्वको वर्ल्ड अर्डरै चेन्ज हुन सक्छ है, यति सजिलो छैन। तर नेपालका चाहिँ यी मान्छेले एमसिसी रोक्छन्, एमसिसी गर्न दिँदैनन् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। रोक्ने एउटै शक्ति हो नेपाली जनता, कोही शक्ति हो भने चाइनिज। नेपालीलाई त हामी मर्छौँ मर्छौँ, यसको असर त चाइनिजलाई गर्छ। त्यसैले यसको सबभन्दा ठुलो चिन्ता चाइनिजलाई छ। चाइनिज सक्रिय रूपमा लाग्यो भने एमसिसी यी विदेशी दलालले पास गर्न सक्दैनन्। र अहिलेको रूप हेर्दाखेरि चाइनिज म बढी सक्रिय भएको देखिरहेको छु।
चिनिया शक्ति अगाडि बढ्यो त्यसो भए यो मामलामा यसको फेस कसरी गर्छन् त अब?
अगाडि बढो यो मामलामा अगाडि।
शेरबहादुरले कसरी गर्छन्, प्रचण्डले कसरी गर्छन्, यिनीहरूको गर्ने बाटो के हो?
अब हेरौँ न त त्यो भोलि कुनै पनि दिन यहाँ सैनिक शासन लाग्नु हुनसक्छ, यो परिस्थितिमा जान पनि सक्छ। चाइनिज कसियो भने हेर्नुहोस् न, बर्मामा अमेरिकनले आङ सान सुचीलाई ल्याएर शान्ति चाहिँ तपाईँको नोबेल पुरस्कार दिएर ल्याउँदा पनि केही लागेन नि। त्यहाँ पनि बर्मा भनेको अमेरिका र चिनको झगडा हो। ट्याप्प चिनले काँध हालिदियो, अहिले बर्मामा अमेरिकन फेल भएर बसिरहेको छ। त्यस्तै परिस्थिति नेपालमा आउन सक्छ है। चाइनिज साँच्चै रूपमा के हो भने एमसिसीको विरुद्धमा छ भने यो व्यवस्था जान सक्छ, सैनिक शासन लाग्न सक्छ। तर एमसिसी चाइनिजले पास गर्न वास्तवमा ऊ एमसिसीको विरुद्धमा छ भने अहिले त महाशक्ति हो नि चाइनिज त नि, पार्टीका नाम त कम्युनिस्टै छन्।
यस्तो बेला नि भारत किन दोग्ला भूमिकामा छ बताउनुहोस् त?
अब भारतलाई चाहिँ अप्ठ्यारो के छ भने अब फेरि भारतको कथा अर्कै रहेछ।
किन उसको सम्बन्ध रुससँग छ होइन, घाँटी जोडिएको अमेरिकासँग छ, सम्बन्ध उसको बलियो रुससँग छ, कसरी सम्भव भयो?
रुस अब मैले बीजेपीको होइन दोग्लाको कुरो म भन्छु, बीजेपीको सृष्टि कसरी भएछ त भन्दाखेरि इन्दिरा गान्धीले सोभियत रुससँग 45 वर्षको सैनिक प्याक्ट गरिन्।
यो दोग्ला किन भइरहेछ भारत?
प्याक्ट गरेपछि अमेरिकन तिलमिलायो। अब काङ्ग्रेस आई चाहिँ रसियनसित सैनिक प्याक्ट गरेका कारणले अब यसको विरुद्धमा हिन्दूको कडा नारा दिएर ल्याउनुपर्छ भनेर बीजेपी अथवा मोदी अमेरिकनले चलाएको पार्टी हो। भारतमा रसियनलाई कमजोर बनाएर भारतलाई अमेरिकन लाइनमा लानका लागि अहिले भारत बढी अमेरिकन लाइनमा छ, कम रसियन लाइनमा छ। तर उसका चाहिँ सेनाका हतियारदेखि लिएर तपाईँको यी जम्मै चाहिँ रसियनसित सम्बन्धित छ। त्यसैले उसले चाहिँ अमेरिकनलाई पनि बेकुफ बनाउने, रसियनलाई पनि बेकुफ बनाउने लाइनमा छ। तर फेरि सँगसँगै भारतीय जनता चाहिँ चाइनिजको विरुद्धमा छन्, मोदी चाहिँ सिखो पक्षमा छ। एकदम यिनीहरूको बिचमा राम्रो मित्रता छ।
कसरी त्यस्तो उल्टो काम भयो त? अहिले फेरि बीजेपी अमेरिकाले चलाएको भनेर
हो, तर व्यक्तिगत भन्दैछु म। अब के हो यो थाहा छैन। उनीहरूको व्यक्तिगत सम्बन्ध चाइनिज राष्ट्रपतिसँग एकदम गजब राम्रो छ। उसमा गएर तपाईँको यिनीहरू विभिन्न ठाउँमा आउने जाने यिनीहरूको मित्रता राम्रो देखिन्छ। भारतको बाध्यता के छ भने चाइनिज र पाकिस्तानीलाई गाली नगरिकन भोट आउँदैन,
नेपालमा भारतीयलाई गरे जस्तो।
नेपालमा भारतीयलाई गरे जस्तो। त्यसैले त्यो बाध्यताका लागि पनि जब चुनाव आउँछ अनि पाकिस्तानीसित पनि सम्बन्ध बिग्रे जस्तो देखिन्छ, चाइनिजसँग पनि सम्बन्ध बिग्रे जस्तो देखिन्छ।
चाइनिज र पाकिस्तानीले जसले बढी गाली गर्छ त्यसलाई भोट हाल्छन्, अनि भोट सकिएपछि फेरि सम्बन्ध राम्रो हुन्छ, फेरि अर्को निर्वाचन आएपछि फेरि त्यही परिस्थिति बन्छ। तर अहिले चाहिँ चीन, रुस, पाकिस्तान एउटा लाइनमा बसे, अनि उत्तर कोरिया यो लाइनमा बसेका कारणले अमेरिकनलाई उत्तर कोरियाले पनि ठेगा लगाइदिन सक्छ। त्यसैले त्यति सजिलो युक्रेनमा पनि अमेरिकालाई छैन। र यो एउटा जुन तपाईँको संसारमा दादागिरी चलाउने जुन फर्मुला छ नि, यही फर्मुलाको कारणले विश्वमा के हो भने यी देशहरूको बिचमा द्वन्द्व बढेको छ। हिजो भन्नुहोस् न, जसरी रुसलाई अमेरिकनले तोडिदियो, युक्रेनको संविधानमा त के लेखेको छ अरे भने नेटोको सदस्य हुनुपर्ने छ भनेको छ अरे। अहिले रसियनको त्यही हो आपत्ति। अब उसले ठ्याक्कै यही व्यवस्था तिब्बतमा गर्न चाहन्छ। दलाई लामालाई लगेर भारतमा पालेर राखेको छ। अनि के अरे चीनलाई तिब्बतलाई स्वतन्त्र गराइदिएपछि युक्रेनको काम तिब्बतले गर्छ, अनि त्यसपछि चीनलाई के हो भने दुःख दिने। र अहिले आफू विकास गर, आफू प्रगति गर, तर अर्कालाई दुःख दिने सिद्धान्त जुन छ नि जसले पनि छोड्नुपर्छ। अमेरिकनले पनि छोड्नुपर्छ, चाइनिजले पनि छोड्नुपर्छ, इन्डियनले पनि छोड्नुपर्छ, रसियनले पनि छोड्नुपर्छ। यो विश्वमा अशान्ति हुने विषयवस्तु नै के हो भने आफ्नो देशको चासोभन्दा अर्काको देशको चासोमा राख्ने। अमेरिकनले विकास गर न, अमेरिकनको विश्वमा शान्ति गर न, अर्का देशको आन्तरिक राजनीतिमा किन फेर्ने? नेपालकै भन्नुहोस् न, भारतले माओवादीलाई 10-12 वर्ष ज्वाइँ पाले जसरी पाल्ने, हतियार
अनि नेपाल भारत सम्बन्ध राम्रो छ पनि भनिरहने,
दिने, ज्वाइँ जसरी पाल्ने, अनि माओवादी त हामीहरूले चलाएको थियौँ भनेर किताब लेख्ने, बकपत्र दिँदै हिँड्ने, अनि नेपाल र भारतको सम्बन्ध राम्रो छ भन्ने।
बकपत्र दिँदै हिँड्ने।
यो समस्या त भारतले प्रचण्डलाई पालेको सृजना गरे समस्या हो नि। नभए 47 सालको संविधानमा कहीँ विवाद थिएन नि। 50-51 सालमा 47 सालको संविधान हुँदा 10% आर्थिक वृद्धि दर भएको थियो। भारतलाई सही भएन, उसलाई दुईटा कुरा सही भएन, एउटा नागरिकता लिन पाइएन भारतीयले, एउटा नेपालको जलस्रोत चाहिँ तपाईँको हात लाउन पाइएन, दुई तिहाईमा राखिदियो। नागरिकतामा 47 सालको संविधानले कडा प्रावधान राखिदियो। त्यसैका लागि माओवादी सृजना भयो। माओवादी आउने बित्तिकै नागरिकता पनि गयो, जलस्रोत पनि गयो। के का लागि खडा भएको रहेछ त? नेपालमा भारतीय नागरिकता लिने कामका लागि प्रचण्ड प्रयोग भए, त्यो कामका लागि शेरबहादुर प्रयोग भए, त्यो कामका लागि तपाईँको केपी शर्मा ओली प्रयोग भए, र नेपालको जलस्रोत चाहिँ तपाईँ लानका लागि यी शक्ति प्रयोग भए। त्यसैले यी शक्ति त नेपालका शक्ति नै होइन। पहिले पहिले उपनिवेश भन्थे, अहिले उपनिवेश नभएर नव उपनिवेश छ नेपाल। हेर्दा नेपालकै टोपी लगाएका देखिन्छन्, नेपालीकै दाहाल, ओली, देउबा भन्छ, तर काम चाहिँ कसो गर्छन् भने विदेशीको गर्छन्। अहिले नेपालमा ठ्याक्कै नव उपनिवेश, काम नेपालीले गर्ने, थर नेपालीको देखिने, काम चाहिँ विदेशीको गर्ने। होइन भने शेरबहादुर देउपालाई ज्यान त्यागेर एमसियु पछाडि लाग्नुपर्ने के कारण थियो? उसको मात्रै ठेक्का हो र देश विकासमा 55 अरबले देश विकास हुन्छ भन्ने हो भने यस्ता 55 अरब त यी नेताबाट 155 अरब असुल हुन्छ। छानबिन गरौँ न, आयोग बनाऊ त आजबाट। पैसै चाहियो भने स्विजरल्यान्डमा लगाए पैसा कहाँ कहाँ कसको छानबिन गरौँ त। त्यसैले पैसा चाहिने शक्ति होइनन्। शेरबहादुरको घिटघिटी चाहिँ कहाँ अड्किया छ भने उसको बिहे नै अमेरिकनले गराइदियो। अमेरिकनले बिहे गराइदिएपछि त अमेरिकनको लमीलाई त केही होला शर्त। मैले यत्र चाहिँ तपाईँको चाहिँ उहाँ डडेलधुराको एउटा बोल्न नजान्ने लठेब्रासँग अनि राणाकी छोरी ल्याएर बिहे गराइदिएपछि त्यसको गुण तिर्नु परेन, त्यो गुण मात्रै तिर्दैछ शेरबहादुर देउपा। अब बाँकी यसको जीवनको के राजनीति भविष्य पनि बाँकी छैन, 75 वर्ष पुगिसक्यो। त्यसैले गिरिजा पनि घिटिक घिटिक भएका बेलामा यो देशलाई अहितको काम गरौँ। अब शेरबहादुरज्यू पनि जीवनको उत्तरार्धमा आउँछ, जसको जीवनको कुनै अब लाइफ बाँकी छैन। अझ नियम कानुन बन्यो भन्दै त 58-60 वर्षपछि त्यसको दिमागैले काम गर्दैन, त्यसैले सरकारले रिटायर गरिदिन्छ। अब यी दिमागले काम नगरेका सठिया बुढाबाट अब यो देशलाई बर्बाद गर्दैछ। हिजो गिरिजा सठिएको मान्छे जो उठ्न सक्दैन थियो, बोल्न सक्दैन थियो, त्यसलाई यहाँ पुर्याए। अब अर्को चाहिँ तपाईँको के हो भने वृद्ध फेला पऱ्यो, लटेब्रो, बोल्न पनि जान्दैन। यस्तै यस्तै मान्छे उचालेका छन्। तर हामीमा समस्या छ नेपाली जनतामा, हामीले ठिक निर्णय गर्दैनौँ। हामी जुन देशमा हाइज्याकरलाई भोट हाल्छौँ, जुन देशमा टाउको काट्नेलाई भोट हाल्छौँ, जुन देशमा मान्छे मार्ने 17,000 मान्छे मार्ने नेता हुन्छ, अनि त्यो देशमा यो बाहेक के हुन्छ त?
प्रचण्डले नै अहिले एमसीसी पास गर्नबाट रोके भन्ने खालको तर्क यो गलत हो।
गलत हो।
यो कसका कारण?
प्रचण्ड त एमसिसीको एजेन्ट हो। बाबुराम र प्रचण्डसँगै थिए। प्रचण्डको मन्त्रीमण्डलमा बाबुराम अर्थमन्त्री थियो। बाबुराम भन्दैछ मैले ड्राफ्ट गरेँ, अनि प्रचण्डको यो ब्याग होइन। यिनी चाहिँ के हो भने सरुवा हुने एजेन्ट हुन्। हिजो इन्डियन थिए, पछि अमेरिकन भए, अहिले चाइनिज एजेन्ट भए हुन खोज्दैछन्। पैसा खाने खेल। इन्डियनसँग पनि पैसा खाएको छ, अमेरिकनसँग पनि पैसा खाएको छ, अहिले सायद रोकिदिन्छु भनेर चाइनासँग पनि खान सक्छ। तर असल प्रचण्ड नै हो यो एमसिसी ल्याउने मान्छे। उनको आन्दोलनमा एमसिसीको विरोध गर्दा होइन होइन नगर नगर भनेर त सार्वजनिक रूपमा अभिव्यक्ति नै छ नि।
चिठी पनि पठाएकै हो नि,
चिठी पनि पछाडि एमसिसी पास गर्छु भने चिठी पठाएको, एमसिसीको जुलुस लाउने पम्फा भूषाल मन्त्री, एमसिसीको विरोध नगर भनेर भन्ने प्रचण्ड एकै ठाउँमा थिए नि, हामीले सामाजिक सञ्जालमा देखेकै हो।
एमसिसी पठाएकै हो। जनयुद्ध गर्ने भने प्रचण्ड, सङ्कटकाल लाउने देउबा,
देउबा यी एउटै एकै ठाउँमा छन्, एकै ठाउँमा छन्।
अहिले फेरि एकै ठाउँमा छन् भनेपछि
एउटा टाउको मूल्य तोक्ने, एउटाको टाउको मूल्य तोकिने, एउटा शेरबहादुर म्याद के अरे 40 बुँदे बुझ्ने, 40 बुँदे पेक्स गर्ने बाबुराम। हेर्नुहोस् त, सँग
माओवादी छोडेर मधेसवादी भएको बाबुराम पनि प्रचण्डसँगै।
प्रचण्डका सँगै छ।
यो विचित्र छ यो। के
त्यसैले भने यी बहुराष्ट्रिय एजेन्ट भने नि तपाईँले। पैसा व्यापारीको कुनै राष्ट्रियता हुन्छ? जहाँ पैसा छ त्यही हो उसको राष्ट्र। यी अहिलेका नेताको पनि जहाँ पैसा छ, जहाँ विदेशीले एजेन्सी दिन्छ, र अहिले चाइनिजले भन अरे आउँदो निर्वाचनमा म तिमीलाई एकदम पुरा छपक्कै पैसा दिन्छु, अहिले रोकिदेऊ भने चाहिँ के देशको मायाले गरेको हो कि पैसा मायाले गरे?
आउने चुनाव हुन्छ त? जेठ 4 गते मिति तोके, चुनावको निर्वाचनको मिति तोकियो।
अब मैले त के हो भने यो गरेर पनि केही फाइदा छैन। यो गरेर के हुन्छ भन्नुहोस् त? भ्रष्टाचार नियन्त्रण हुन्छ हुँदैन, विकास हुन्छ हुँदैन। यिनै तपाईँको दलाल डोजरलाई राजनीतिमा राखेर अरू लुट गर्छन्। त्यसैले जबसम्म यो प्रणाली बेठिक छ, तपाईँको अगाडिको क्यामेरा बेठिक छ, यो क्यामेरा फेरिकन क्यामेरा मेन फेरेर ठिक भिडियो आउँदैन। अब ऐतिहासिक पुष्ट मिडियाहरू त अब क्यामेरा फेर्ने दिन आयो। यो क्यामेराको लाइफ 12-15 वर्ष, 12-15 वर्ष यो क्यामेराको लाइफ गयो, डेट एक्सपायर भयो। अब राम्रो भइदिए भए त हामी डेट एक्सपायर गर्ने थियौँ न। दिनानुदिन एउटा क्षेत्र छ तपाईँलाई चित्त बुझाउने ठाउँ, रोजगारी भयो भएन, औद्योगिकरण भयो भएन, भ्रष्टाचार नियन्त्रण भयो भएन, सुशासन भयो भएन। के का लागि चाहिँ यो व्यवस्था राख्ने? के का लागि अब निर्वाचन गरेर फेरि मोनोरेल र मेट्रो रेलका पत्रिकामा चाहिँ फोटो हेर्ने अनि भाषण सुन्ने अनि 5 वर्ष यी अहिले चाहिँ के शाक्यजीले चाहिँ दिल खोलेर भ्रष्टाचार गरे। ल त अनुसन्धान गरौँ, 10 अरब पैसा त काठमाडौँ नगरपालिकाबाट पैसा आउँछ, जम्मै भ्रष्टाचार गरेका छन्, केपी शर्मा ओलीका सालाले खाइदिएका छन्, हामी नेपाली जनताले के पायौँ? त्यसैले चुनाव गरेर समस्या समाधान हुँदैन। अमेरिकन र रुसको अवस्था के हुन्छ हेरौँ, एमसिसीमा चाइनिज कतिको अगाडि बढ्छ हेरौँ, त्यसले नै यो जम्मै कुरो तय गर्छ। चाइनिज अघि मैले भने कसेर आउने हो भने जे हालत बर्मामा भयो त्यो हालत नेपालमा हुँदैन भन्न म सक्दिनँ। यदि चाइनिजलाई यो एमसिसीले असर गर्छ भन्ने कुरो माने लाग्छ र चाइनिज राष्ट्रपति आएर एयरपोर्टमा मेरो विरुद्धमा काम गर्नेलाई चीनको विरुद्धमा काम गर्नेको हड्डी धुलो बनाइदिन्छु भनेको कुरो साँचो हो भने एमसिसी पास गर्ने कोसिस गर्यो भने यो व्यवस्थाको सङ्कटमा जान्छ, चाइनिजले छोड्दैन।
बर्मा हुन सक्छ नेपाल, तर चाइनिजले एमसिसी पास गर्न दिँदैन, साँचो कुरो हो भने। र अहिलेका गतिविधि हेर्दा त्यो कुरो म देखिरहेको छु। आङ सान सुचीको रूपमा अहिले शेरबहादुर छन्, प्रचण्ड छन्, केपी शर्मा ओली छन्। बर्माको हालत नेपाल हुन सक्छ,
त्यो खतरा देखियो,
त्यो खतरा देखियो। किनभने यो विदेशी शक्ति राष्ट्रहरूको टसल परेपछि त्यसले कहाँ पुर्याउँछ ठेगान हुँदैन। शक्ति राष्ट्रको टसल त बर्मामा छ, देख्नुहुन्छ तपाईँ। त्यो सामान्य चाहिँ त्यो आङ सान सुचीलाई नोबेल पुरस्कार दिएर त्यहाँ अमेरिकन एजेन्ट आएर चाइनिजका सिमाना किन बस्यो, यहाँ दिन्छ। त्यसैले सङ्कट गइरहेछन्, परिस्थिति जे पनि हुनसक्छ। त्यसका लागि हामी नेपाली जनता चाहिँ जागरुक भएर बस्नुपर्छ। जनता सचेत भए कसै भाउ केही लाग्दैन। त्यही जनता सचेत बनाउनका लागि नेपालका लागि नेपालीले शिवरात्रिका दिनबाट हामीले आन्दोलन घोषणा गरेका छौँ। आउन सक्ने मान्छे काठमाडौँ आउनुहोस्। र हामी राजेन्द्र लिङ्गदेनलाई भन्छौँ, निर्वाचनबाट राजा र धर्म आउँदैन,
उनी त्यही खोजेर हिँडिरहेछन्। अब त्यो उहाँको आफ्नो कार्यक्रम छ पार्टीको,
आउँदैन। चुनाव चिन्ह पनि पाउँदैनौ तिमी स्थानीय निकाय लड्दा, अनि चुनाव भएपछि होस खुल्छ तिम्रो। अहिले त जम्मैले माला लाएर हिँडेका छन्, त्यो माला धेरै टिक्दैन, आउनुहोस् आन्दोलनमा। एउटै विचारवाला मान्छे हामीहरूले बारम्बार भनेका छौँ आऊ भनेर,
त्यो तपाईँहरूको माग भयो, तर उनको पार्टीको नीति कार्यक्रम आफ्नै छ, उनी हिँडिराखेका छन्।
होला उनको होला। अब रविन्द्र मिश्र पनि आऊ, अब त्यो चित्रबहादुर पनि जाँदैछन्, अब
कता जाँदैछन् चित्र?
पार्टी चुनाव चिन्ह नभएपछि निर्दलतिर जाँदैछन्। बहुदलीय व्यवस्थामा निर्दलीय चुनाव चिन्ह लिएर चुनाव लड्नुपर्छ भनेपछि आछ त बहुदलीय व्यवस्था। माधव नेपाल जाँदैछन्, हेर्नु त माधव नेपाललाई यो निर्वाचन आयोगले कसरी चुनाव चिन्ह दिँदो रहेछ, ऊ पनि निर्दलीयतिर जाँदैछन्। त्यसैले यहाँ धेरै थोक। र मलाई एउटा चाहिँ जानकारी के छ भने दरबारको हत्याकाण्ड, 17,000 मान्छेको हत्या, सामान्य चितवन कृषि कलेजको ब्याकबेन्चर पुष्पकमल दाहालको उदयले अरू धेरै ठुला घटना नेपालमा घट्न बाँकी छ। जति क्रिया हुन्छ त्यत्तिकै प्रतिक्रिया हुन्छ। यो क्रिया यसै यत्तिका लागि भएको होइन, प्रतिक्रिया हुन बाँकी नै छ। क्रिया त ठुल्ठुला भए, 250 वर्षको राज संस्था गयो,
कस्तो हुनसक्छ यसको प्रतिक्रिया?
देशै जान सक्छ, भोलि यो देश अफगानिस्तान हुन सक्छ, प्रतिक्रिया त देशै जाने हो। धेरै बढी सम्भावना सिक्किम हुने सम्भावना छ। होइन चीनका कारणले यो काम रोकियो भने अफगानिस्तान हुन्छ। त्यसैले दुःख त हामीले पाउने नै हो। त्यसैले लहै लहैमा जनता नहिँड्नुहोस्। यी विदेशीका एजेन्ट हुन् अहिले भए जति पार्टी, कोही नेपालीका होइनन्। विदेशी एजेन्टको पछाडि नलाग्नु होला। मौरीको पछाडि लाग्यो भने चाहिँ फुलमा पुगिन्छ, झिँगाका पछाडि लाग्यो भने रछानमा पुगिन्छ। यी विदेशीका एजेन्ट हुन्, देखिएका एजेन्ट है, फेरि तोकिएका एजेन्ट, विदेशीले लगाइदिएको सर्टिफिकेट दिएको एजेन्ट। हेर्नुहोस् त झुक्क्याउने कति। माओवाद लिएर मान्छे मारो बाबुरामले, कहाँ पुग्यो यसको माओवाद? माओ त कहाँ रहेछन् भने यो चाहिँ तराईका मधेसीमा रहेछ माओवादी। माओ त्यहाँ कोही सिद्धान्त 40 बुँदे कहाँ गए? हामीहरूले पल्टाएर हेऱ्यौँ, त्यही 40 बुँदे हेरेर मान्छे मरे होइन। कति ठुलो धोकाधडी भन्नुहोस् त। अहिले संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था
सबभन्दा धेरै एमसिसी पास हुनुपर्छ भनेर उनी कराइराखेका छन् तिनै बाबुराम।
उनी गरिरहेका छन्। यी कसका एजेन्ट हो नि?
अब ठिक छ बालकृष्णजी, हामी कुराकानीको
त्यसैले नेपाली जनताले एकदम जागरुक भएर यो देश बचाउने एउटै हैसियत नेपाली जनतासँग छ। आउनुहोस् जागरुक, अरूले बचाउँदैनन् यो देश। आफ्नो देश आफैले बचाउनुपर्छ। यी त विदेशी एजेन्ट हुन् नि, यिनीहरू कामै यो देश सिद्ध्याउन आएका हुन्।
यी भोलि मुख्यमन्त्रीको चुनाव लड्छन्। त्यसैले म नेपाली जनतालाई आह्वान के गर्छु भने आउनुहोस् अब यो देश बचाउने महान काममा। अब बल वास्तवमा नेपालमा आन्दोलन र क्रान्ति अब हुन्छ, देश जोगाउने क्रान्ति हुन्छ। हिजो त देश डुबाउने क्रान्ति भयो, विदेशी परतन्त्र बनाइयो, अब स्वतन्त्र बन्छ देश। यसका लागि हामी अगाडि बढौँ, नभए हाम्रो हित छैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।